फेरि आइपिओ आएछ, यो कस्तो आइपिओ, भर्ने कि नभर्ने कुरै बुझिँदैन भन्ने तपाईँलाई लागेको छ कि छैन? नमस्कार अनि स्वागत छ यो मेरो छोटो भिडियोमा। खासमा यसको मलाई हिजो बेलुकादेखि नै प्रश्न आएको, म एकदमै व्यस्त भएर चाहिँ भिडियो बनाउन पाइनँ मैले, तर एन्सरहरू चाहिँ दिइराखेँ। यो आइपिओ के के हुन्छन् अनि कुन हामीले भर्दा राम्रो अथवा भर्न त सबैले कुनै न कुनै कसै न कसैले भरे हुन्छ, तर कस्तो मान्छेको लागि कुन आइपिओ राम्रो हो भन्ने कुरा एकदमै कम्प्लिकेटेड भयो भनिएको छ। र म केही दिनमा चाहिँ आइपिओहरू नेपालमा अहिले कस्तो कस्तो खालको आइपिओ निक्लिन्छन् र कुन आइपिओको फिचर के हो, कस्ता कस्ता मान्छेलाई कुन आइपिओ फिट हुनसक्छ भनेर म छुट्टै कन्टेन्टको भिडियो चाहिँ बनाउँदैछु। तर आज चाहिँ मलाई सोधिएको स्पेसिफिक आइपिओको विषयमा कुरा गर्न आँटेको, त्यो चाहिँ सिटिजन्स सदाबहार योजना भन्ने आइपिओ रहेछ होइन, यसको विषयमा कुरा गर्न आँटेको र अर्को पल्टको लागि पनि तपाईँलाई सजिलो हुने गरी म चाहिँ यसलाई देखाउन खोज्दैछु। यो चाहिँ कसरी थाहा भयो भन्दाखेरि तपाईँले मेरो सेयरमा जानुभयो, जाँदाखेरि यहाँ आइपिओ भनेर देख्नुभयो। पहिले पनि मैले यस्तो भिडियोहरू बनाएको थिएँ, तर अब त्यो कता कता जान्छ होइन। यो आइपिओ देख्ने बित्तिकै तपाईँले के गर्नु त, ओहो आइपिओ त एकदमै राम्रो हो, यहाँ जानुभयो ट्याक्क एप्लाई गर्नुभयो होइन। सरी, मेरो यहाँ चाहिँ पासवर्डको टाइम गएछ। सो फेरि म सुरुमै गएँ, यो मेरो सेयरको ड्यासबोर्ड भयो, तपाईँलाई थाहा छ माई आसबामा जाने र यो देखेर सबैले आइपिओ भन्नुहुन्छ। कसैले मैले आइपिओ हो भने मैले अघिल्लोपल्ट भिडियो हाल्दाखेरि आइपिओ नै हो भनेको थिएँ, गाली पनि गरेर लेख्नुभएको छ कसैले यो आइपिओ हो भनेर। यो आइपिओ नै हो, त्यसमा कुनै डाउटै छैन। यहाँ हेर्नुहोस् आइपिओ लेखिरहेछ। तर तपाईँहरूले अथवा धेरै मान्छेहरूले सोचेको आइपिओ भनेको चाहिँ के रहेछ भने इक्विटी अथवा सेयरको, कम्पनीको सेयरको आइपिओ, त्यो सेयरको इस्यु गर्यो भने त तपाईँले आइपिओ भन्नुहुँदो रहेछ। तर आइपिओ त धेरै प्रकारका हुन्छन्, म त्यसको डिटेल भिडियो बनाउँदैछु, त्यो प्रतीक्षा गर्नुहोला। र अहिले चाहिँ हामी यसकै मात्रै कुरा गरौँ र तपाईँलाई यो यसको विषयमा कसरी हेर्ने डिटेल भन्ने कुरा पनि म तपाईँलाई देखाइदिन्छु। सो सबभन्दा पहिले तपाईँ माई आसबामा जाने, त्यसपछि आफै यो आइहाल्यो। तपाईँले जानु भने करेन्ट इस्युमा यो थुप्रै देखिन्छन्, तर तपाईँको पनि आएन होला, मेरोमा पनि अरू आएनन्, यो आइपिओ लेखेको मात्रै आयो। तपाईँ एप्लाई फर इस्युमा गएको भएर, किनभने तिनीहरू त रिजर्भ हुन्, राइट सेयर हुन्, राइट सेयरको लागि त पहिल्यै सेयर हुनुपर्छ, मसित तिनीहरूको छैन, त्यही भएर आएन। त्यसपछि आइपिओ मात्रै पसौँ। तपाईँलाई डिटेल कुरा भन्नुभन्दा पहिले यहीँ धेरै कुरा छन् भनेर देखाउन खोजेको क्या मैले। तपाईँले मेरो सेयरमा यहाँ जानु भने अन्त दुःख गरेर खोज्नै पर्दैन, यहीँ डाउनलोड प्रोस्पेक्टस भनेको छ, यहाँ क्लिक गर्ने। ल हेर्नुहोस्, तपाईँ र म सँगै हेरौँ न, यो आयो होइन। अब यसलाई ओपन गर्ने, पिडिएफमा छ सिम्पल। ल हेर्नुहोस्, अब अलिकति यसलाई म ठुलो बनाउँछु है त। ल एकदम क्लियर, सिटिजन्स म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने सिटिजन्स सदाबहार योजना खुलामुखी योजनाको विवरण पुस्तिका। अब यो भनेको चाहिँ आइपिओ नै हो, तर यो चाहिँ म्युचुअल फन्डको आइपिओ हो, यो चाहिँ सेयर को आइपिओ होइन, इक्विटी सेयरको आइपिओ होइन। र म्युचुअल फन्डमध्ये पनि यो के हो त, खुलामुखी योजना, open ended mutual fund. Mutual fund दुई खालको हुन्छन्, क्लोज इन्डेड र ओपन इन्डेड। र यो चाहिँ ओपन इन्डेड हो। क्लोज इन्डेड भनेको 7 वर्ष, 10 वर्ष, 5 वर्ष जति तोकेको छ, 12 वर्ष, त्योमा म्याच्योर्ड हुन्छ अथवा त्यहाँसम्म जति कमाइ गर्छ बिचबिचमा पनि नाफा दिन सक्छ, नदिए पनि त्यतिखेर जे जति सम्पत्ति सेयर छ सबै बेचेर उसले नाफा बाँडिदिन्छ। तर यो चाहिँ त्यस्तो हुँदैन, यो तपाईँ हामी मर्दा पनि यो चलिरहन्छ, जहिले पनि चल्ने हो, तपाईँले जहिले चाहियो तहिले झिक्न सक्नुहुन्छ। त्यसका फेरि छुट्टै प्रोसेस छन्, त्यसको म पछि एसआइपी म्युचुअल फन्डको डिटेलमा अझ बताइदिन्छु, तैपनि यहाँ म सामान्य कुरा बताइदिएको। र यसमा के हुन्छ, ओपन म्युचुअल फन्ड भन्ने बित्तिकै तपाईँको यसमा एकदम मुख्य बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो चाहिँ तपाईँले सेयर मार्केटमा, सेकेन्डरी मार्केटमा यसलाई किनबेच गर्न पाउनुहुन्न। तपाईँले किनबेच गर्ने भनेको चाहिँ यसको यो जस्तो कसले गरेको छ त, यो क्यापिटलले गरेको छ है त। यो चाहिँ सिटिजन क्यापिटल भन्नेले यो सञ्चालन गर्छ। यसको मुख्य चाहिँ अब सिटिजन ब्याङ्क नै हो भनेको उसले चाहिँ निकालेको हो, तर यसको काम व्यवस्थापन म्यानेजमेन्ट सबै काम चाहिँ कसले गर्छ, सिटिजन क्यापिटल्सले।
त्यसले गर्दाखेरि तपाईँले यसको किन्नु पर्यो। अहिले त यो आइपिओमा आयो, तपाईँले यहीँ मेरो सेयरबाट पनि एप्लाई गर्न सक्नुहुन्छ र सिआसबावाला ब्याङ्कहरूमा गएर हार्ड कपी भरेर पनि तपाईँले दिन सक्नुहुन्छ। तर यो आइपिओ बन्द भइसकेपछि उनीहरूले यो आइपिओलाई चाहिँ डिस्ट्रिब्युट गर्नलाई, लिस्टिङ गर्नलाई 3 महिना जति लाउँछन्। त्यसले गर्दा तपाईँले 3 महिनासम्म आइपिओ पछि किन्न सक्नुहुन्न। 3 महिनापछि चाहिँ तपाईँले अथवा कहिलेदेखि खुल्यो उनीहरूले भन्छन् होइन, अनि त्यतिखेरदेखि चाहिँ तपाईँले फेरि यसको सेयर किन्न पाउनुहुन्छ। सेयर भन्नाले यसलाई युनिट भन्छ, यसको युनिटहरू किन्न पाउनुहुन्छ। त्यो चाहिँ कसरी किन्न पाउनुहुन्छ भने एउटा चाहिँ तपाईँले एकमुष्ट पैसा लिएर अहिले आइपिओमा हाले जस्तै चाहिँ 1 लाख, 10 लाख, 5 लाख अथवा 1000, 2000 को किन्न पनि पाउनुहुन्छ। र अर्को चाहिँ एसआइपी भनेर यसमा चाहिँ तपाईँले मन्थली म यति जम्मा गर्छु अथवा इयरली यति जम्मा गर्छु भनेर नियमित जम्मा गर्ने प्रोसेसमा पनि जान सक्नुहुन्छ। र अहिले त्यसलाई धेरै लामो बनाउनुभन्दा पनि यसलाई कसरी हेर्ने मात्रै भनौँ, बुझ्नलाई तपाईँलाई मैले बुझाइदिएँ। यहाँ खुलामुखी ओपन र क्लोज भनेर लेखेको हुन्छ होइन, र कति किता छ भन्ने कुरा यहाँ लामो लेखा हुन्छ। अब यो हेर्नुभन्दा चाहिँ तपाईँले यहीँ हेर्नुभयो भने सकिन्छ क्या, सजिलो हुन्छ। ल हेर्नुहोस् है, नम्बर अफ सेयर इस्युड 5 करोड किता रहेछ र 10 रुपियाँ प्राइस हो, मिनिमम 100। पहिले चाहिँ यसलाई अलिकति धेरै 2500 किता भर्ने आउँथ्यो क्या अरे, 25,000 मिनिमम चाहिन्थ्यो भने अहिले चाहिँ मिनिमम 1000 भयो भने पनि रहेछ होइन। सो 1000 रुपियाँ भयो भने तपाईँले 100 किता भर्न सक्नुभयो, अहिले 10 रुपियाँमै पाइन्छ। तर अब 3 महिनापछि चाहिँ 10 रुपियाँ नपाइन पनि सक्छ, 10 रुपियाँभन्दा महँगो पनि पर्न सक्छ अथवा 10 रुपियाँ सस्तोमा पनि पाइन सक्छ है। पछि तपाईँले किन्दा चाहिँ आइपिओ मात्रै 10 रुपियाँ हो। त्यो तपाईँलाई म बताइदिन्छु, कम पनि हुन्छ कि हुँदैन, म तपाईँलाई पुरानोको एक्जाम्पल पनि देखाउँछु होइन अहिले। र अहिले त्यो बुझिरहनुहोस्, 10ले भाग जाने जति पनि हाल्न सक्नुहुन्छ। तपाईँ हाल्न जानुभयो भने सिम्पली यो तपाईँले जसरी हाल्ने हो अरू जस्तै ब्याङ्क छान्ने, एकाउन्ट छान्ने, त्यसपछि कति किता हाल्ने। अब तपाईँले त यहाँ त मिनिमम 100 किता हाल्नुपर्छ, त्यसले गर्दा तपाईँले यहाँ 100 किता 1000 किता कति, ल मानिलिउँ मैले 1000 किता भने मैले 1000 किता हाल्ने बित्तिकै मेरो यहाँ 10,000 रुपियाँ आइहाल्यो, किनभने 10 रुपियाँ युनिट हो नि त। सिआरएन हाल्ने, सबमिट गर्ने, यस्तो हुन्छ। तर यो चाहिँ मैले हेर्नलाई र कहिले सुरु भयो भन्दाखेरि 2025 जुन 27देखि सुरु भयो भने 2007 जुलाई 1, सरी 2025 जुलाई 1 सम्ममा एकको दिनभरि मात्रै भर्न पाइन्छ, 5 बजीसम्म भनेको छ। तर अब यसको चाहिँ बिक्री भइसकेन भने यो छिटोमा बन्द हुने हो र फेरि एक्सटेन्सन पनि हुनसक्छ। र अब अहिले हामीले हेर्न खोजेको चाहिँ के हो भने, सरी, यसमा चाहिँ बुझ्नुपर्ने कुरा तपाईँलाई जे जे बुझ्न मन लाग्छ सम्पूर्ण कुरा हुन्छ, एकदमै लामो हुन्छ होइन। अनि जस्तो कोष सुपरिवेक्षकहरू को को कस्ता कस्ता मान्छे कति विश्वास गर्ने, खाएर भएको छ कि भन्ने कुराहरूमा चाहिँ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। व्यवस्थापक सिटिजन क्यापिटल हो, अघि मैले भनिहालेँ। पछि पछि तपाईँले कारोबार गर्नु पऱ्यो भने त्यहाँ गएर पनि कारोबार गर्न सक्नुहुन्छ। उनीहरूले अनलाइन सिस्टम बनाइदिएपछि अनलाइनमा पनि गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ धेरै हेर्ने कुरा यति लामो हुन्छ, यो रेगुलेटरले चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ डिस्क्लोज गर्नुपर्छ भनेको भएर हो। हामीलाई यत्रो सबै कुराको कुनै मतलब छैन। तपाईँले हेर्ने चाहिँ जस्तो यहाँ के भनेको छ, देखाएको तालिकामा व्यवस्थित लगानी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानले लगानीकर्तालाई कसरी फाइदा पुर्याउँछ भने देखाउँछ भनेको चाहिँ यो चाहिँ यो एक्जाम्पल देखाएको, यसको पछि म तपाईँलाई डिटेल दिन्छु, यस्ता कुरा केही मतलब छैन। अब यहाँ न्यूनतम सिप गर्दाखेरि मासिक गर्न सकिन्छ, त्रैमासिक गर्न सकिन्छ होइन, अनि अर्धवार्षिक वार्षिक त्यस्तो भयो होइन। अब यो सम्पूर्ण कुराहरू राखेको छ। झिक्न मिल्ने न्यूनतम पनि 1000 किता भनेको छ होइन। यो चाहिँ सिस्टमेटिक विड्रल प्लान अन्तर्गत लगानी सुविधा उपलब्ध हुनेछ, एसडब्लुपी पनि पछि आउँछ भनेको छ है। सिस्टमेटिक विड्रल प्लान यसरी सम्बन्धी परिवर्तन गर्छ। अब यस्तो छ, एसडब्लुपी भनेको के हो भन्ने कुरा यहाँ छ। तपाईँहरूलाई म एसडब्लुपी, एसएसपी, एसआइपी र एसडब्लुपी यी तिनवटा चिजले मान्छेलाई करोडपति बनाउँछ भन्ने भिडियो मैले बनाउँदैछु, त्यो पछि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ होइन। अब यहाँ तपाईँलाई रकम झिक्ने स्टाइल, मिति यो सबै कुरा दिएको छ, तपाईँले अझै बिस्तारै हेर्दै जानु होला। यो चाहिँ हो क्या मुख्य कुरा। अब यहाँ 5 करोडको भए पनि अहिले चाहिँ प्रथम यति मात्रै निष्कासन गर्न आएको छ 4 करोड 25 लाख, यो भनेको धेरै हो। यो बिक्री पनि सबै नभएर एक्सटेन्ड भएर पनि पछि तपाईँलाई प्राप्त हुने हुनसक्छ। र बन्द हुने छिटोमा ढिलोमा सबै कुरा यहाँ लेखेकै छ, यो ठुलो कुरो भएन होइन। अब हेर्दै जानुहोस्, सबै यहाँ छ है। अब सबभन्दा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले कहिले बेच्न सक्नुहुन्छ यो भन्दाखेरि सेकेन्डरी मार्केट त हुँदैन, तपाईँको दर्ता भएपछि तपाईँले त्यहाँ गएर बेच्न सक्नुहुन्छ क्यापिटलमा। तर बेच्नलाई हेर्नु 6 महिनाभित्र बेच्नुभयो भने 1.5% चाहिँ तपाईँलाई एक्जिट फी लाग्छ।
त्यस्तै यहाँ यति लाग्छ, 12 महिनादेखि 18 महिनासम्म 1% भने 24 महिनाभित्र गरेमा 0.75% र तत्पश्चात कुनै शुल्क लाग्ने छैन। त्यसले गर्दाखेरि तपाईँले यसमा पैसा लगाउनुहुन्छ भने म मिनिमम 24 महिना चाहिँ होल्ड गर्छु गर्छु भन्ने त एउटा हुनु पऱ्यो, यो फोकटिया फी नतिर्नलाई। तर म चाहिँ के भन्छु भने तपाईँले ओपन म्युचुअल फन्डमा लगानी गर्ने हो भने 10 वर्षभन्दा घटी लगानी नगर्नुहोस्। हुन चाहिँ 5 वर्ष गरे पनि राम्रो रिटर्न आउँछ भनिन्छ, कतिवटाको तपाईँले हेर्न सक्नुहुन्छ रिटर्न पनि आउँछ। तर त्यो रिटर्न पनि कस्तो हुन्छ भने धेरै जसो सेयर बजारमा लगानी गर्ने हो। सेयर बजारमा लगानी गर्ने भएपछि कस्तो हुन्छ भने कुनै 1-2 वर्ष सेयर मार्केट साइडवेज बस्यो भने कमाइ नै हुँदैन उनीहरूको, त्यसो दिन सक्दैनन्। तर तपाईँले 10 वर्ष सम्झिनु हो भने त के हुन्छ भने 2-3 वर्ष साइडवेज बसे पनि 2-3 पल्ट बुल आयो भने त ती सबै पैसा निकालिदिन्छ। र म त अझ के भन्छु भने 25 देखि 30 वर्षको टार्गेट गर्नुहोस् भनेर मैले भन्छु है। तपाईँलाई त्यो एउटा हेर्ने ठाउँ मैले देखाएँ। अब अरू चाहिँ यो मान्छेहरू को को छन् भन्ने कुरा भयो, यो बिस्तारै पढ्नु होला होइन। सरी, मेरो यहाँ ब्याट्री सकिएको झन्डै सकिएछ, मैले चाहिँ अन गर्न बिर्सेको रहेछु। ओके, सो यसरी अब उद्देश्यहरू पनि यहाँ छन्। यो मैले पढेँ भने त तपाईँलाई 1 घन्टाको भिडियो बन्छ, म तपाईँलाई पढ्दिनँ, तपाईँलाई खालि हेर्न सिकाउँछु क्या, अरू बेला पनि काम लाग्छ भनेर। र यो कसरी चलेको वरेको जम्मै कुरा यी हामीलाई चाहिँदैन, किनभने यो फन्ड भनेको एकदमै नयाँ हो, यसको नाफा छैन, यसको हिस्ट्री छैन। र यो हिस्ट्रीहरू भनेको खालि यिनीहरूले चाहिँ पहिले कस्ता कस्ता काम गरे, सिटिजन ब्याङ्कको कस्तो छ, क्यापिटलको कस्तो छ, त्यस्तो कुराहरू राखेको छ। त्यसले गर्दाखेरि यिनीहरूको पछि लागेर यो हाम्रो नयाँ कुरा केही पनि हुँदैन। हामीले एउटै मात्रै बुझ्ने के भने सिटिजन क्यापिटलले ओपन म्युचुअल फन्ड त एउटै हो, खासमा यो ओपन म्युचुअल फन्ड धेरैवटा पनि बनाइरहनु पनि पर्दैन ब्याङ्कहरूले, र यो पहिलो हो। तर उनीहरूका क्लोज म्युचुअल फन्ड त छन्, त्यसमा उनीहरूको पर्फर्मेन्स कस्तो छ, यहाँ काम गर्ने म्यानेजरहरू अथवा जो मान्छेहरू यसमा किनबेच गरेर काम गर्छन्, जसलाई हामी एक्सपर्ट भनेर हाम्रो पैसा सुम्पिँदैछौँ, ती मान्छेहरूले चाहिँ कसरी काम गरेका रहेछन् भन्ने हुन्छ। जस्तो 3 वर्षभन्दा बढी समय व्यतीत तथा हाल सञ्चालनमा रहेका कोषहरूको 2080-81 सम्मको औसत प्रतिफल यहाँ हेर्नुभयो भने उसले त्यो पनि दिएको रहेछ क्या, उनीहरूको पनि रहेछ एउटा सिटिजन म्युचुअल फन्ड 2 भन्ने यहाँ देखायो होइन, व्यतीत समय 5 वर्ष भइसकेछ र चाहिँ 80-81सम्मको औसत प्रतिफल चाहिँ झन्डै 13% भनेपछि राम्रै दिएको छ, 13% भनेको एकदमै राम्रो हो। सनराइज फर्स्ट म्युचुअल फन्डले 20% झन्डै 21% दिएको छ, तर यिनीहरू चाहिँ क्लोज म्युचुअल फन्ड हुने र कसै कसैको हेर्नु भने बिजोकै पनि छ। र यो तपाईँलाई एक्जाम्पल हेर्न दिएको होइन। सो अरू कुरा यति लामो छ, पढ्नु होला। अब तपाईँलाई म के भन्छु भने यहाँ सबै कुरा छ है, यहाँ तपाईँले जम्मै कुराहरू हेर्न पाउनुहुन्छ, खर्च कति लाग्छ, को को मान्छे छन्, के छन् के छन्, सबै छ। यो तपाईँ विस्तारमा पढ्नु होला र पछि म डिटेल यस्ता खालका एक दुईवटा स्याम्पलका आधारमा भिडियो बनाइदिन्छु। अहिले चाहिँ मलाई सोधेको प्रश्नको आधारमा चाहिँ के हो भने यो आइपिओ चाहिँ हो, तर तपाईँहरूले भने जस्तो क्यापिटल गेन गर्नलाई तपाईँहरू अहिले 100मा किन्छु अनि त्यसपछि 500मा 1000 2000मा पनि बिक्री भयो, आइपिओ त्यस्तो हुन्छ भनेर सोचेर लगानी गर्नु रहेछ। अस्ति अस्ति पनि लगानी गरिसक्नुभयो, मसित यहाँ कुरा गरिसक्नुभयो, तर यो त्यस्तो होइन र तपाईँले तुरुन्त बेच्न पाउनुहुन्न। तपाईँसित पैसा छ र लामो समय तपाईँले पेन्सनको रूपमा युटिलाइज गर्ने हो भने पछि एसआइपी गर्ने, तर अहिले मसित 50,000 1 लाख अथवा 20,000 जति रुपियाँ छ म एक पोस्ट पनि हालिदिन्छु, यसले पनि कमाउँदै गरोस् भन्ने हो भने चाहिँ तपाईँले यसमा पैसा हाल्न सक्नुहुन्छ र पछि एसआइपी गर्ने नगर्ने फेरि तपाईँले बिस्तारै अध्ययन गरेर गर्न सक्नुहुन्छ। नत्र भने अब तपाईँलाई हतार पनि छ, यो चाहिँ कस्तो कस्तो जस्तो लाग्छ भने यसमा नहाल्नुहोस्। 3 महिनापछि तपाईँले यसैमा एप्लाई गर्नुपर्छ भने नि स्टडी गरेर गर्दाखेरि तपाईँले 10 रुपियाँ होइन त्योभन्दा कममा पनि पाउन सक्नुहुन्छ, अथवा 1-2 पैसा बेसी पऱ्यो भने तपाईँलाई केही फरक पर्दैन। तपाईँलाई म इक्जाम्पल देखाउँछु भन्दै थिएँ। म्युचुअल फन्ड अहिलेसम्मका ओपन म्युचुअल फन्ड यहाँ 8वटा छन्। तपाईँले सम्झिनु भएको होला, प्रभुले पनि ओपन म्युचुअल फन्ड निकालेको थियो लास्ट मन्थतिर, त्यो यहाँ आइसकेको छैन, उनीहरूको प्रोसेस कम्प्लिट भएको छैन। त्यसपछि यहाँ 9औँ भएर आउँछ अथवा 10औँ पनि हुनसक्छ कि अर्को मैले बिर्सेँ होला। र अघि मैले भनेको थिएँ 10 भन्दा सस्तोमा पनि तपाईँले पाउन सक्नुहुन्छ भनेर, तर यहाँ हेरेको अस्ति एउटा कुन चाहिँको 10 भन्दा कम थियो भने यो अहिले पनि रहेछ। सानीमा फ्लेक्सीको 9.91मै पाइराखेको छ अहिले। तपाईँले किन्नुभयो बजारमा भने 9.9 बजारमा भनेर यो क्यापिटलमै किन्नुपर्छ अथवा त्यो वेबसाइटमा गएर, क्यापिटलको वेबसाइटमा गएर किन्नुपर्छ। तपाईँलाई सेकेन्डरी मार्केटमा चाहिँ किनबेच हुँदैन। सो 10 रुपियाँभन्दा कममा अहिले किन्न पाउँदै हुनुहुन्छ, त्यस्तोहरू पनि छन् भने अब सबभन्दा महँगो भनेको 11.59 शुभलक्ष्मी कोषको रहेछ अहिले, होइन, त्यही हो सबभन्दा महँगो।
र एनआइबिएल सहभागिता फन्ड भनेको सबभन्दा ठुलो र सबभन्दा पुरानो फन्ड हो, त्यो पनि 10.79 मन्थली रहेछ, विकली रहेछ, डेली हो भने 10.73 रहेछ। सो डेलीमा सरी है 9.91 मन्थली रहेछ। सो तपाईँले तुरुन्तै किन्नलाई प्रयोग हुने चाहिँ यो 9.85 हो। सन्डे किन्न खोज्नुभयो भने तपाईँले सानिमाको 9.85मा किन्न पाउनुहुन्छ, अझ घटिराखेको छ। सो यस्तो हुन्छ। र सर्टकटमा तपाईँलाई म भनिदिन्छु, यदि तपाईँलाई अरू पनि एउटा mutual fund, open mutual fund छ, त्यसको कुरो बुझ्नुभएको छ र म चाहिँ खास गरिकन सेयर बजारले कमाउँदाखेरिकोमा मैले मेरो पनि कमाइ होस्, तर म सेयर बजार सम्बन्धी केही जान्दिनँ, मेरो काम अर्कैले जिम्मा ल्याओस् भन्ने हो भने चाहिँ तपाईँले यसमा पर्चेज गरिदिए हुन्छ र उनीहरूले आफै, उनीहरूको कामै त्यही हो, एक्सपर्ट हुन्छन्, उनीहरूले चाहिँ त्यसलाई किनबेच गरेर सकेसम्म तपाईँलाई नाफा बनाउने गरी काम गर्छन्, जुन तपाईँले इतिहास हेर्न सक्नुहुन्छ। र अदरवाइज चाहिँ तपाईँ आइपिओ हो, क्यापिटल गेन गर्नलाई एक महिना अथवा 15 दिन लिस्टिङ भएपछि बेच्छु भनेको छ भने चाहिँ नो, यो तपाईँले भर्ने चिज होइन। त्यो खालको चाहिँ सेयरको आइपिओ यो होइन, म्युचुअल फन्ड हो र ओपन म्युचुअल फन्ड हो। पेन्सनको रूपमा लामो समय राख्छु, मिनिमम 15 वर्ष अथवा 10 वर्षभन्दा माथि राख्छु भन्नुहुन्छ भने मात्रै तपाईँले यसमा एप्लाई गर्नुहोस् भनेर म भन्न चाहन्छु। कतिले के सोध्नुहुन्छ भने तपाईँले हाल्नुहुन्छ कि हाल्नुहुन्न भन्नु न भनेर सोध्नुहुन्छ। मैले ओपन म्युचुअल फन्डमा हालेको छु, एनआइबिएल एसएफ यो हो मेरो ओपन म्युचुअल फन्ड, मैले एउटा मात्रै हालेको छु, म अर्कोमा पनि हाल्ने भनेर सोच्दैछु। हुन चाहिँ म उमेरले अलिकति बुढो भइसकेँ, अलिक उमेरदेखि हाल्नुपर्ने हो, तर उमेरमा पहिले थिएन, त्यही भएर हालिएन होइन। र अझै पनि मैले चाहिँ 10-12 वर्ष अथवा 10 वर्ष त नभनौँ 15 वर्ष कम्तीमा हाल्ने गरी मैले अर्को पनि यहाँ रिसर्च गर्दैछु, अध्ययन गरेपछि कुन राम्रो छ त्यसमा हाल्छु। अहिले हतार गरेर सिटिजनमा हाल्दिनँ, तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, यसरी चाहिँ मेरो मन्थली चाहिँ यहाँ एसआइपी छ भने यो 10,000 किता एकमुष्ट भनेको चाहिँ मैले 1 लाख रुपियाँको खुत्रुक्क, 1 लाख त होइन अलिक बेसीको 10,000 किता मैले खुत्रुक्क यो युनिट किनेको, यो एसआइपीको सानो। अनि यहाँ पनि 20,000 किता छ, यो पनि यो 10,000 किता छ, 20,500 किता छ। यो भनेको चाहिँ मैले युनिट एडिसनल मसित पैसा आएको बेला खुत्रुक्क किनिदिएको। यसरी पनि गर्न मिल्छ। र तपाईँको मेरो स्टेटमेन्ट हेर्नु हो भने सबै एसआइपी हो, यहाँ कति वर्षदेखि चलिरहेको छ, 2 वर्षदेखि होला। सो यस्तो खालको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि एसआइपी ओपन म्युचुअल फन्ड एकदमै राम्रो हो, तर तपाईँ त्यसको लागि फिट हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो। अहिले अध्ययन गर्नुभएको छ भने यसलाई हतार गरेर हाल्नु पर्दैन। यो अपर्च्युनिटी यो यत्तिकै अथवा चलिराखेकोमा पनि तपाईँले यसो 5-10 अथवा भनौँ न 20-25 पैसा 50 पैसा बेसी हाल्नु भने पाउन सक्नुहुन्छ, स्टडी पछि हाल्नु होला। र आज मैले यति नै भने, केही तपाईँहरूसित यसमा क्वेसन पनि छ भने क्वेसन गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। फेरि अर्को यस्तै भिडियोमा अवश्य भेट्नेछौँ।